कृषि हरेक आइतबार साँझ 6:15 बजेदेखि कृषि र कृषकका कुरा मात्र पब्लिक 4K टेलिभिजनमा हेर्न नभुल्नुहोला।
सानको सानो खेतबारीमा भेटियो नि किसानको सानो।
कार्यक्रम हाम्रो कृषिमा तपाईलाई हार्दिक स्वागत छ। क्यामेरामा लोकेन्द्र र आशिषसँगै म घनश्याम उपस्थित भएको छु।
आफ्नै ठाउँको उत्पादन पहिचान गरौँ, आफ्नै ठाउँको उत्पादन पहिचान गरौँ।
आज दशमी हामी कार्यक्रम हाम्रो कृषि तयार पार्नको लागि विभिन्न जिल्ला विभिन्न ठाउँ पुग्ने गर्छौँ। आज पोखरा महानगरपालिका वार्ड नम्बर 13 को यो परिसरमा आइपुगेका छौँ।
किसानको हातबाट अब हामी किनौँ, किसानको हातबाट अब हामी किनौँ।
तरबुजा मेला भइरहेको छ र विशेष गरेर हामीले किसानहरूको कुरा, त्यसै गरेर केही उपभोक्ताको कुरा पनि सुन्नेछौँ र यो यहीँको स्थानीय उत्पादन भएको छ तरबुजा।
जसले गर्छ परिश्रम उसले पाउँछ फल, जसले गर्छ परिश्रम उसले पाउँछ फल। बिचौलिया होइन अब किसान अघि सर, बिचौलिया होइन अब किसान अघि सर।
तरबुजा उत्पादन पछाडि किसानहरू पनि निकै उत्साहित हुनुहुन्छ, उपभोक्ता पनि निकै उत्साहित हुनुहुन्छ। आज हामी तपाईँलाई यहाँ गरिएको कुराकानी प्रस्तुत गर्दैछौँ।
धन्यवाद। मैले सानो यो प्रयास गरेँ।
आज दशमी यति बेला हामीसँग कृषि उद्यमी महिला मिनु कुमारी गुरुङजी हुनुहुन्छ। विशेष गरेर उहाँले मिना गुरुङ भनेर उहाँलाई धेरैले चिन्नुहुन्छ। दिदी, आज किसानकै मेलामा हुनुहुन्छ।
हजुर।
अब तपाईँ आफू त तरबुजा किसान होइन, तर यो हेरिसकेपछि, यहाँको स्वाद चाखिसकेपछि यो मेला कस्तो लाग्यो?
होइन होइन होइन, मलाई चाहिँ एकदमै प्राउड फिल पनि भयो, एकदम गौरव पनि गरेँ मैले होइन। अनि महानगरपालिकालाई पनि एकदम धन्यवाद भन्न चाहन्छु, अनि वडा नम्बर 13 परिवारलाई पनि होइन। र यसमा चाहिँ सहभागी हुनुभएको सम्पूर्ण कृषकहरूलाई चाहिँ म एकदमै उहाँहरूलाई धन्यवाद भन्न पनि चाहन्छु होइन। अनि उहाँहरू होइन चाखिसकेपछि मलाई चाहिँ कुनै अब हाम्रो अन्य ठाउँको भन्दा स्वाद चाहिँ त्यति फरक आएको छैन, स्वाद एकदम राम्रो छ।
यो चाखिसकेपछि कस्तो लाग्यो?
अझै पनि अब उहाँहरूले केही अब स्तर उन्नति गरेर लैजानुहुन्छ होला अझै पनि होइन। किन यहाँ मैले हेर्दाखेरि प्राय एउटै साइजको र एउटै भेराइटीको चाहिँ देखेँ मैले खरबुजाहरू होइन। फेरि अब बिस्तारै सुरुवात भइरहेको छ, यो 3 वर्ष त भयो होइन। अब अझै पनि अझ अगाडि चाहिँ उहाँहरू चाहिँ अगाडि बढ्नुहुन्छ होला र अब हाम्रो महानगरको प्राविधिक टिमले पनि उहाँहरूलाई सपोर्ट गर्नुहुन्छ होला जस्तो लागिरहेको छ।
दिदी, अब यो किसानको मेलामा यति धेरै उपभोक्ता पनि हुनुहुन्छ, किसानहरू पनि आउनुहुन्छ।
हजुर।
अरू मेलामा मान्छे आउने हेर्ने हुन्थ्यो, यहाँ त मान्छे किनेको छ, खाएको छ, लिएर गएको छ होइन? यो देख्दा कस्तो लाग्यो?
त्यो एकदमै राम्रो पक्ष लाग्यो, किन भन्दाखेरि अब कृषकको हौसला पनि भयो होइन। अब तपाईँको हाम्रो कृषि प्राविधिकहरूको जुन सबै उखानको टुक्काहरू हुन्थ्यो नि, अब आलीदेखि थालीसम्म, के ओठदेखि के अरे गोठदेखि ओठसम्म भन्ने, त्यो चाहिँ आज यहाँ चाहिँ बकाइदा भएको छ। त्यो एकदम खुसीको कुरा पनि हो।
अनि उपभोक्ता र किसान एकै ठाउँमा होइन?
सबै एकै ठाउँमा होइन, उहाँहरूको अब बिचमा अब त्यो भन्ने कुरा त होइन होइन, बिना बिचौलिया त हाम्रो पनि काम चल्दैन, त्यो त्यस्तो नराम्रो तरिकाले भन्ने कुरा पनि होइन। तर यहाँ चाहिँ ठ्याक्कै कृषक र उपभोक्ता एकै ठाउँमा त्यसो गरेर देख्दाखेरि चाहिँ एकदम खुसी लागेछ, एकदम रमाइलो लाग्यो।
अलिकति बढी पैसा गयो भने किसानकैमै जाने भयो होइन?
होइन, त्यही हो, मैले नै भर्खर एउटा कम्बो प्याक दिएँ होइन। अब त्यो अलग अलग लिनुभन्दा एउटा कम्बोमा चाहिँ उहाँहरूले 4 थरीको भेराइटी 5 थरीको भेराइटी हालेर दिनुभएछ। त्यो चाहिँ मलाई एकदम रमाइलो लाग्यो।
यति बेला हामीलाई हेरेर बस्ने दर्शकहरूलाई के भन्नुहुन्छ?
दर्शकहरूलाई ल पहिला सर्वप्रथम त दर्शकहरू तपाईँ सबैलाई नमस्कार। म मिना कुमारी गुरुङ, म चाहिँ हेम्जा पोखरा 25 को माईको भिलेजको सञ्चालिका हो। म पनि एउटा कृषक नै हो होइन। अब तपाईँहरू पनि यस्तो तपाईँहरूको टोल छिमेकमा भएको कुनै पनि कृषि सम्बन्धी यस्तो मेलाहरू लागिराखेको छ भने आउनुहोस् होइन, अनि उहाँको हौसला अफजाइ पनि गरिदिनुहोस् होइन।
अनि कृषक पनि योबाट चाहिँ उहाँहरूलाई नि एकदम हौसला मिल्छ, बल मिल्छ। उपभोक्ताको सानो एउटा मायाले उहाँहरूको चाहिँ जोस जाँगर धेरै बढ्छ होइन। अनि उपभोक्ताज्यूहरू तपाईँहरू पनि कस्तो ठाउँको के आयो कस्तो आयो भनेर कुनै चाहिँ मनमा भ्रम नराखिकन नै सिधै कृषकको सामान तपाईँ आफैले किन्न सक्नुहुन्छ होइन। अनि यस्तो मेलाहरूमा तपाईँहरू पनि पार्टिसिपेट गर्नुहोस् भन्न चाहन्छु म।
हुन्छ दिदी, हामीलाई समय दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद छ।
ए हस् ल, एकदम धन्यवाद ल।
आदरणीय दर्शक, यति बेला हामीसँग त्यहाँ व्यापार गर्दा गर्दै म्याडम अब एकैछिन गफ गरौँ भनियो। अब उहाँ चाहिँ आफ्नो परिचय पनि उहाँले दिनुहुन्छ। म्याडम परिचय दिनु न।
मेरो नाम पार्वती अधिकारी हो। म काफलगाडी पिपललाली कृषक समूह हो। हामीले बाँझो जग्गा जमिनमा सरोले उत्पादन गर्नुहोस् भनेर खरबुजा लगाउनुहोस्, यो जग्गा जमिन बाँझो नराख्नुहोस् भनेर हामीलाई सरोले सिकाइदिएर अहिले खरबुजा खेती गर्दैछौँ। ठाउँ अनुसार होइन, जग्गा जमिन बाँझो नराखौँ, ठाउँ अनुसार जे फल्छ त्यसमा उत्पादन गरौँ, के हुन्छ काँक्रो खरबुजा होइन।
हजुरहरूलाई चाहिँ त्यतिखेरको कृषि विकास निर्देशालयले, कृषि मन्त्रालयले सहयोग गरेको
हजुर, सरले गरिदिनु भयो, सहयोग गरिदिनु भयो। उहाँले बिउहरू, मल होइन, प्लास्टिक मल्चिङहरू सहयोग गरिदिनु भयो र अनि उहाँले सिकाइदिनु भयो र त्यही बाँझो जग्गा जमिनमा अहिले हामीले खेती गरेर उत्पादन राम्रो
यो बेलामा बाँझै हुन्थ्यो, अहिले चाहिँ बारीभरि नै
हजुर खरबुजा
खरबुजाको डल्लै डल्ला छ होइन?
डल्लै डल्ला छ। म एउटाले गरेको थिएँ भने अहिले मेरो वरिपरि दिदीबहिनी सबै हामीले सबैले खरबुजा उही तैँले गरेपछि म नि गर्छु भनेर अहिले हामी 6-7 जना 8-9 जना भएर अहिले त खरबुजा लगाएका छौँ। हामीले समूहमै गरेका छौँ, 3 वर्ष भयो। अहिले 15 रोपनी।
कति जति लगाउनु भयो? 15 रोपनी।
हजुर,
भनेपछि अहिलेसम्म बिक्री कति गर्नुभयो?
बिक्री त अब 20 देखि 25 हजार केजीसम्म।
त्यतिसम्म बेच्नुभयो।
हजुर,
अहिले भनेपछि यो फलेको हेर्दाखेरि अनुमानित कति जतिको कारोबार होला?
कारोबार त अब अझै 10-15 10 हजार जति के त्यति कति 5-10 केजी 100 केजी जति छ होइन।
हजुर,
अब सानो छ अब त्यसमा त, तर सानो भइकन स्वाद त राम्रो छ। अब असिनाले बिगारेर ठुलो हुन सकेन।
कुन जातको लगाउनु भएको? सरस्वती नै हो र?
सरस्वती लगाएको एउटा हनी लगाइयो, अनि त्यहाँपछि फनेस अनि पारो अनि त्यो पहेँलो के भन्छ हनी नै भयो होइन।
हजुर,
अनि त्यहाँ जापानिज 2-3 थरी जापानिज, भित्र पहेँलो हुने अनि गुलाफी हुने, अनि जापानिज सरोले ल्याएर हामीलाई बिउ दिएर हामीले गरेको जापानिज सरोले राम्रो भयो भन्न जान्नुभयो।
हजुर, भनेपछि अहिले चाहिँ तपाईँहरू खुसी हुनुहुन्छ सबैजना?
हजुर, हामी खुसी छौँ, तर एउटा दुखी भनेको असिनाले बिगार्यो, मौसम खराबी असिनाले बिगार्यो।
दुःखको कुरा के छ? ए अस्ति पानी परिरह्यो होइन?
हजुर हजुर, आज पनि हेर्नु न बेच्ने बेला पनि यो हालत बनायो, अहिले भने खुसी छौँ।
यति बेला हामीलाई हेरेर बस्ने आदरणीय दर्शकहरूलाई के भन्नुहुन्छ?
हजुरलाई धेरै धेरै धन्यवाद। यहाँ महानगरले हामीलाई यतिको बेच्नलाई व्यापार मिलाइदिनु भयो, सबै कृषक व्यापार है, सबै व्यापारीलाई किनेर खाने सबैलाई जुटाइदिएर हामीलाई खुसी बनाइदिनु भयो, त्यहीमा धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ। हामी उहाँहरूसँग कुराकानी गर्छौँ।
सर आइपुग्नु भयो।
यो मेला आएर हेरिसकेपछि, तरबुजा चाखिसकेपछि कस्तो लाग्यो?
ए धेरै रमाइलो लाग्छ आज हामीलाई। हामी यो मेलामा, कृषि मेलामा यो दोस्रो पटक हो।
यो प्रमाणपत्र कृपया साथीहरू प्रमाणपत्र ल्याइदिनु होला,
आज त धेरै खुसी लाग्यो आफ्नो स्थानीय उत्पादन देख्दा।
सबैको प्रमाणपत्र।
यहाँको यत्रो यो खरबुजा पोखरामा फल्छ कि फल्दैन भन्ने पनि थाहा नभएको बेलामा पोखरामा खरबुजा फलाएर यत्रो धेरै स्टल देख्दा एकदम धेरै रमाइलो लाग्यो।
र सबै वडा नम्बर 13 को जनप्रतिनिधिहरू पनि आउनु होला। अध्यक्षज्यूले अब उहाँ कार्यपालिकाको बैठकमा जानुभएकोले सम्पूर्ण जनप्रतिनिधिहरूलाई सबै जिम्मा दिनुभएको छ।
त्यही पनि खरबुजा पनि आइटम आइटमको 3, 4, 5 थरी खरबुजा देखियो, एकदम खुसी लाग्छ।
यस्तो कार्यक्रमले किसानलाई कस्तो फाइदा हुन्छ होला?
किसानलाई त धेरै नै फाइदा हुन्छ नि। बिचमा बिचौलिया आएर जुन एउटा फाइदा कमाइरहेको थियो नि, यो बिचौलियाले फाइदा उठाउन पाएन नि त। यहाँ त डाइरेक्ट किसानले आफै लिएर आएर यहाँ यत्रो बिक्री वितरण गर्नुभयो होइन। अब उहाँहरूले जुन बजार मूल्यमा पाउने मूल्यमा अलिकति सस्तो गरेर दिनुभएछ मिलाएर, उपभोक्तालाई पनि फाइदा, किसानलाई पनि फाइदा।
अब यता म्याडमतर्फ लागेँ। म्याडम, यो स्वाद लिइसके पछाडि कस्तो टेस्ट चाहिँ हामीले बजारमा त खाइरहेको हुन्छौँ, त्यो टेस्ट चाहिँ यो टेस्टमा फरक पाउनुभयो कि भएन?
हजुर। टेस्ट चाहिँ धेरै फरक पाएँ कि मैले। अर्ग्यानिक भनेको त अर्ग्यानिकै हो होइन। बजारको भन्दा चाहिँ यो धेरै राम्रो, मिठो, स्वादिष्ट।
यसले के म्याडमले भन्नुभयो किसानलाई फाइदा हुन्छ भन्नुभयो होइन? उपभोक्ताको नजरबाट हेर्दाखेरि कस्तो होला उपभोक्तालाई?
फाइदै हुन्छ होइन। अब अर्ग्यानिक खानेकुरा यो के भन्छ अर्ग्यानिक फलफुल आफैले रोजी रोजी बनाएको कुरा त अब सबैलाई मनपर्ने नै भयो होइन।
आफैले रोजी रोजी होइन?
राम्रो विषादीयुक्त उपभोक्तालाई धेरै फाइदा भयो, राम्रो भयो सबैलाई, मिठो नि एकदम मिठो टेस्ट।
विषादीयुक्त खानाभन्दा त यो त उपभोक्तालाई नै फाइदा छ नि त।
यो माहौल देख्दाखेरि, यो त किसानको महोत्सव हो, यो माहौल देख्दाखेरि कस्तो लाग्छ?
हजुर, एकदम रमाइलो।
कृषिको कार्यक्रम पनि होइन यति धेरै आउनु भएको छ।
हजुर, धेरै हो एकदमै।
अन्य ठाउँको मेला महोत्सव र यसमा फरक पाउनुभयो कि भएन?
फरक, धेरै फरक पाइयो हामीले, धेरै फरक पाइयो है।
धेरै फरक छ नि, धेरै फरक छ।
अन्य ठाउँमा
अन्य ठाउँमा व्यापारिक हिसाबले हेरिन्छ भने यहाँ चाहिँ किसानको एकदम महत्त्व छ।
किसानको
आज किसानले चाहिँ
छुट पनि छ, स्टलहरू फ्रीमा राख्नु पाउनु भएको छ होइन।
एकदमै एकदम
अर्कोमा फेरि कार्यक्रम एकातिर हुन्छ होइन, यता गीत सङ्गीततिर मात्रै ध्यान हुन्छ, यहाँ चाहिँ आनन्दले होइन।
ध्यान हुन्छ, आनन्द खान पाइएछ, एकदम टेस्ट अर्ग्यानिक खाना।
बिल्कुल किसानलाई नै फोकस गरेर बिल्कुल किसानको लागि हकहितको लागि नै एकदम धेरै राम्रो छ यो चाहिँ।
हुन्छ, समय दिनुभयो, समय र संवादको लागि धेरै धेरै धन्यवाद छ, नमस्कार।
हजुरलाई पनि धन्यवाद।
हस् ल। अब तरबुजामा त क्रान्ति नै आयो पोखरामा,
उपस्थित हुनुभएका महानगरका सम्पूर्ण कर्मचारीज्यू लगायत मनोहरी सर र सम्पूर्ण कृषि विकास ब्याङ्कका हाम्रा कर्मचारीज्यूहरू, वडा कार्यालयका प्रमुख अन्जुगुङ एवं सम्पूर्ण कर्मचारीज्यूहरू, स्वास्थ्य प्रमुख एवं स्वास्थ्यका कर्मचारीज्यूहरू र टोल विकासबाट उपस्थित हुनुभएका सम्पूर्ण टोलवासी एवं टोलका अध्यक्षज्यूहरू, आज यस 13को प्राङ्गणमा जुन
सोचे भन्दा पनि धेरै उत्पादन पनि हुन थाल्यो। अनि आजकै महोत्सवकै कुरा गऱ्यो भने, मेलाकै कुरा गऱ्यो भने पनि धेरै स्टलमा लगभग सकिसक्यो। बिहान मौसमले साथ दिएन, पानी परिरहेको थियो, यद्यपि उपभोक्ताले साथ दिनुभयो। यो महोत्सव गरिरहँदाखेरि, यो माहौल देखिरहँदाखेरि कस्तो महसुस गर्नुभएको छ?
आजको बिहानको मौसम त राम्रो थिएन, हामीलाई कस्तो होला भन्ने लागिरहेको थियो, तर हाम्रो तयारी, हाम्रो उत्पादनको गुणस्तर र ग्राहकले दिएको प्रतिक्रियाको कुराले चाहिँ हामीलाई के बनाएको थियो भने एकदम उत्साहित बनाएको थियो।
हाम्रो तेस्रो वर्षको यो तरबुजा कार्यक्रम भइराखेको छ, यसमा सम्पूर्णले आफ्नो वडाको मिठो खानेकुरामा मिठो स्वाद लिँदै थरी थरीको स्वादमा रमाइराख्नुभएका सम्पूर्ण वडावासीज्यू लगायत हाम्रा एकदमै चर्चित दाई हुनुहुन्छ दिपेन्द्र श्रेष्ठ, यो कार्यक्रममा उपस्थित भइदिनु भएको छ, उहाँलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु।
हाम्रो तयारी पनि राम्रो गरेका थियौँ र यो महत्त्वपूर्ण पाटो चाहिँ के हो भने हाम्रो कमोडिटी हो, यहाँको उत्पादनै हो। सर्वोत्कृष्ट यहाँ मान्छे माया मात्रै गर्नलाई खाइदिउँ त भनेर नै आएको होइन, यसको उत्पादन मान्छेले बजारमा भएका सबै चिजहरूलाई कम्पेयर गरेर अनि यो चिजलाई आउनुभएको हो।
र यस वडाभित्र राख्नुभएका हाम्रा सम्पूर्ण पत्रकार शोभकान्त सिग्देलज्यू र ऋषि
र यो चाहिँ म यहाँ यो उपभोक्ताहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किन भन्दा यहाँहरूले प्राथमिकतामा स्थानीय उत्पादन रोज्नुभयो।
श्रीराम सिग्देलज्यू सम्पूर्णलाई एकदमै धेरै नमस्कार एवं वडाको तर्फबाट र मेरो तर्फबाट पुनः नमस्कार गर्न चाहन्छु र सम्पूर्णलाई यो कार्यक्रममा सहभागी भएर यो कार्यक्रममा उपस्थित भएर सम्पूर्णले यो कार्यक्रम सभ्य र भव्य गरी मनाइदिनु भएकोमा एकदमै मेरो तर्फबाट र वडाको तर्फबाट पनि विशेष धन्यवाद दिन चाहन्छु।
यसले यो रोजेपछि हाम्रो उत्पादकहरूलाई थप प्रोत्साहन पनि मिल्छ। आज लगभग यो स्टलमा 15,000देखि 20,000 केजी जति तरबुजाहरू चाहिँ आजकै दिनमा बिक्री भएको जस्तो देख्न सकिन्छ। यो राम्रो महत्त्वपूर्ण अवसर हो, हामीलाई यसले एकदम उत्साहित बनाएको छ।
हाम्रा कृषि सञ्जालका अध्यक्षज्यू र यो कृषि सञ्जालको अध्यक्षज्यूको 3 वर्षको कार्यकालमा सायद बयान गरेर नसक्ने
अब किसान र उपभोक्ता बिच यसरी मेला लगाउँदाखेरि उहाँहरूको प्रतिक्रिया कस्तो पाउनु भएको छ हजुरले,
कसको
योगदान पुर्याइराख्नु भएको छ।
किसान र उपभोक्ताको?
होइन, अब किसान र उपभोक्तालाई एकै ठाउँमा दुवै पक्षले भेट्न पाउनुभयो।
उहाँको योगदानले गर्दा आज यो कृषि सञ्जाल अगाडि बढिराखेको छ। जुन हाम्रो कृषि प्रधानको देश छ, कृषि प्रधानको देशमा जे गरे पनि हुने रहेछ, हाम्रो माटोमा, हाम्रो वातावरणको हावा पानीमा यो सम्मान उहाँले प्रमाणित गरिदिनु भएको छ।
अब उत्पादकले पनि अरू उत्पादकले कस्तो कस्तो गर्नुभएको रहेछ, कसले ठुलो फलाउनु भएको रहेछ, कसैले राम्रो फलाउनु भएको रहेछ भन्ने पनि थाहा पाउन सक्ने अवसर पनि मिल्यो। र उपभोक्ताले पनि आएर विभिन्न ठाउँहरूबाट चुज गरेर अब कुन राम्रो कुन मिठो र यहीँ आएर काटेर खाएर अनि यही हो भनेर लान पाउनुभयो।
र वडा 13को मात्रै नभई पोखराभरिको सम्पूर्ण हाम्रा अतिथिहरू आएर पनि खरबुजा खाने प्रतियोगितामा विजयी हुनुभएको छ।
यसले चाहिँ वास्तवमा दुइटैलाई, उत्पादक र उपभोक्तालाई, फेरि अहिलेलाई मात्रै नभइकन आगामी दिनको लागि पनि, भविष्यको लागि पनि अथवा अर्को वर्षको लागि पनि यसलाई पनि जोड्यो।
उहाँहरूलाई पनि धेरै धेरै शुभकामना, एकदम धन्यवाद दिन चाहन्छु। र अर्को सालमा पनि आएर यसरी नै भाग लिनुहोला र यो कार्यक्रमहरूमा हौसला बढाइदिनु होला।
र यसमा अहिले विशेष गरेर पर्यटन व्यवसायी, होटल व्यवसायी, उद्योगीहरू त्यो सेक्टरमा ल्याउँदै गर्दाखेरि पनि त्यसले चाहिँ थप कनेक्सनको राम्रो काम पनि गर्यो।
र यदि 13को जस्तै कृषि सञ्जालहरू हजुरहरूको वडामा पनि जोडिनु र सबै कृषि सम्बन्धी विकास गर्नु भन्दै आज यो कार्यक्रम जुन सभ्य र भव्य भइराखेको छ र
यो एउटा यो अवसर पनि हो, सबैलाई एकै ठाउँमा आउँदै गर्दा विभिन्न हाम्रो धेरै 30-40वटा भेराइटीको डेमोन्स्ट्रेसन पनि भयो
जस्तो त्यो भेराइटीमा म ठ्याक्कै आउँदै थिएँ, पहिला पहिला हामी सरस्वती पारो के के भन्थ्यौँ होइन, दुई तिनवटाको मात्रै नाम लिन्थ्यौँ।
अझै धेरै धेरै सम्पूर्ण उपस्थितिलाई धन्यवाद दिँदै र विशेष गरी महानगर कृषिका हाम्रा सब प्रमुख मनोहरी कटारी सरलाई धन्यवाद दिँदै र कार्यक्रम आज यही समापन भएको
तर यसपटक चाहिँ धेरै भेराइटी हामी देख्यौँ। हामी त्यसलाई नै परीक्षण गर्दै आगामी दिनमा चाहिँ कुन राम्रो हुन्छ त्यो लगाउने भन्ने सोच हो कि केही छ त्यसमा?
होइन। अब यो जब जब मान्छे व्यवसायमा अगाडि बढ्दै जान्छ चोइसेसहरू पनि चाहिन्छ।
घोषणा गर्न चाहन्छु। धन्यवाद।
जातहरू धेरै निक्लिनुको कारण भनेको के हो भने कसैले कुन मन पराउँछ, कसैले कुन मन पराउँछ, मान्छेको स्वाद पनि फरक हुन्छ। कोही भित्र पहेँलो भएको मन पराउँछ, कोही बाहिर पहेँलो भएको मन पराउँछ, कोही भित्र सेतो भएको मन पराउँछ। यी भेराइटी जति भेराइटी भयो उपभोक्तालाई के हुन्छ भने त्यसले चोइसेसहरू दिन्छ। र उत्पादकलाई पनि कुनै भेराइटीहरू अलि जस्तो सुक्खा सहन सक्ने, कुनै रोग सहन सक्ने, कुनै चाहिँ अलि प्रिमियम प्राइस पाउने खालको भेराइटीहरू पनि छन् होइन। ती भेराइटीहरूको कुनको पर्फर्मेन्स के छ भन्ने कुरा एकैचोटि किसानलाई यो भेराइटी लाउनुहोस् भनेर हामीले भन्न सकिँदैन। किन भन्दाखेरि यसको केही परीक्षण गरेर उपभोक्ता उत्पादकले फिडब्याक दिएपछि मात्रै हामीले अगाडि बढाउन सकिन्छ। त्यही सिलसिलामा नै हाम्रो यो अहिले विभिन्न भेराइटीहरूको चाहिँ विशेष गरेर गोर्खा सिड कम्पनीले यहाँ साझेदारी गरेर कृषककै फिल्डमा चाहिँ एउटा विभिन्न भेराइटीहरू प्रदर्शन गरिरहेको छ। त्यो मात्रै नभइकन हामीले तरबुजा मात्रै नभइकन पोखरा त पर्यटककै ठाउँ हो, देशबाट विदेशबाट विभिन्न ठाउँबाट आउनुहुन्छ पर्यटकहरू, उहाँहरूलाई मिल्दो खालको विदेशमा फल्ने खालको जति चाहिँ भनेका छौँ त्यो मस्क मेलन जो जालीमा फलाएर प्लास्टिकहरूभित्र फल्छौँ त्यसका पनि परीक्षण भइरहेछ। होला अब आगामी दिनमा यसको सफल, अहिलेसम्म त सफल नै छ, आगामी दिनमा त्यो भयो भने किसानलाई एउटा विकल्पको बाली चाहिँ बन्छ।
हुन्छ, हामीलाई समय दिनुभयो, यो समय र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ।
हस्, यहाँलाई लगायत यो चिया।
हस्, नमस्कार। हस् आदरणीय दर्शकवृन्द, यति बेला हामीसँग कृषि सञ्जाल पोखरा महानगरपालिका वार्ड नम्बर 13 का संयोजक नरेन्द्र प्रसाद अधिकारीज्यू हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्दैछौँ। नरेश सर नमस्कार।
नमस्कार।
अब तपाईँको वडामा त तेस्रो संस्करणको तरबुजा मेला तपाईँहरू गरिरहनु भएको छ।
हजुर
साँच्चै यो तरबुजा मेला चाहिँ भनौँ न पहिलो संस्करणदेखि आजसम्म आउँदाखेरि कस्तो पाइरहनु भएको छ?
सर, यो दुई किसिम छ। एउटा चाहिँ मलाई एकदम भयङ्कर हर्ष पनि लाग्छ होइन। अब म यो वडा नम्बर 13 मा सञ्जाल भएर आउँदाको चाहिँ मेरै पालामा तरबुजा आएको है।
हो हो।
र हामीले चाहिँ अहिले पनि सरहरूले पनि धेरै भनिसक्नुभयो, हामीले चाहिँ यहाँ थोरथोरैमा गर्दाखेरि चाहिँ अहिले चाहिँ अब यो हुने रहेछ भनेर चाहिँ हामीले यो सबैले चाहिँ धेरै धेरै जग्गामा लगाएर रोपनीका रोपनी बिघाका बिघा जस्तो पुगिसक्न लाग्यो होइन। र चाहिँ कृषकहरू पनि यसमा धेरै खुसी हुनुभएको छ। एउटा कुरा मलाई अहिलेको अनुभवमा के लाग्यो भन्नुहुन्छ भने हामीले यो त तरबुजा खेती गरेको त 3 वर्ष भयो, मेला लगाएको पनि हामीले 3 वर्ष भइसक्यो र अहिले धेरै भेराइटी पनि यहाँ हुँदो रहेछ। र एउटा कुरो चाहिँ असिनाले अलिअलि हाने पनि र पानी यसरी चाहिँ पर्दा पनि पोखराको माटोमा तरबुजा हुँदो रहेछ भन्ने प्रमाणित भयो।
प्रमाणित भयो।
हजुर
अब किसानहरू सुरुदेखि अहिलेसम्म आउँदाखेरि हामीले त क्षेत्र विस्तार भएको पनि देखिरहेछौँ।
हजुर।
पहिला थोरै लगाएका किसानहरूले पनि विस्तार गरिरहनु भएको छ, किसानी थपिनु भएको छ। भावी दिन कस्तो देख्नुहुन्छ?
सर, मैले यो भावी दिन चाहिँ तरबुजाको लागि चाहिँ कृषकहरूलाई चाहिँ एकदम राम्रो चाहिँ देख्छु मैले, यिनीहरूको उज्जवल भविष्य देख्छु। सबैले यसमा चाहिँ लगानी गराएर गर्नुभयो भने यो चाहिँ भोलि चाहिँ लगभग चाहिँ पोखरा आसपासका चाहिँ पहाडतिरका जग्गामा पनि जान सक्छ कि भन्ने चाहिँ मलाई लागेको छ होइन। यो पहाडमा पनि कतिपय टारीहरू चाहिँ मूल फुटेका टारीहरू पनि छन्, ती टारीहरूमा पनि भोलि भविष्यमा त्यता पनि हामी गर्छौँ भनेर यसको व्यापक हुन्छ कि भन्ने मलाई छ।
हजुर।
र हाम्रो उद्देश्य त के हो भन्नुहुन्छ भने अझै पनि इन्डियाका चाहिँ तरबुजाहरू हाम्रो चाहिँ यहाँ प्रतिबन्ध लगाउने पोखरामा या चाहिँ नेपाल राज्यभरि है। अब आस्ते आस्ते गर्दाखेरि चाहिँ प्रत्येक चाहिँ महानगरपालिका नगरपालिकातिर पनि गइरहेको छ आस्ते आस्ते। र यहाँ पनि चाहिँ हामीले लगभग चाहिँ पोखराकै चाहिँ तरबुजा चाहिँ बेच्ने भन्ने चाहिँ एउटा हब बनाउनको लागि र सबैलाई चाहिँ रोजगार दिनको लागि चाहिँ यो चाहिँ व्यवस्था चाहिँ हामीले गर्न।
जस्तो यो सिजनमा त यहाँ पोखरामा भइरहेछ, अब अफ सिजनमा को लागि पनि हामी केही सोचेका छौँ, किनकि यहाँ त पर्यटकीय क्षेत्र हो जतिखेर पनि।
हजुर, अफ सिजन हामीले यो चाहिँ पर्यटन क्षेत्र भएको कारणले गर्दाखेरि यो अफ सिजनमा हामीहरूले चाहिँ टनेलहरू बनाएर हस् टनेलहरू बनाएर चाहिँ र चाहिँ अरू चाहिँ मल्चिङ उसको प्रयोग गरेर मल्चिङ प्लास्टिकको प्रयोग गरेर अन्दासिन चाहिँ मल्चिङको प्रयोग गरेर पनि अलिक चाहिँ ठुलो चाहिँ टनलको रूपमा चाहिँ हामी बनाउने गइरहेका छौँ।
र यस कार्यक्रममा मैले अहिले पनि आसनको लागि अनुरोध गरिसकेको थिएँ। प्रदेश कृषि मन्त्रालयबाट पाल्नुभएको छ महाशाखा प्रमुख श्री बालकृष्ण अधिकारी सर, उहाँलाई म आसनको लागि अनुरोध गर्न चाहन्छु। र हामी अब कार्यक्रमको अन्तमा छौँ।
र हामीहरूलाई चाहिँ अब आवश्यक चिजहरू चाहिँ हामीलाई महाशाखाहरूले पनि दिनुभएको छ।
केही पुरस्कारहरू वितरण गर्ने क्रममा छौँ।
मेयरसँग हामी चाहिँ डाइरेक्ट जान्छौँ, माग्छौँ र अब हाम्रो यो उद्देश्यमा पनि हामी जान्छौँ।
यहाँहरूलाई ध्यानाकर्षण गर्छु, आफ्नो ठाउँमा व्यवसाय पनि गर्नुहोला, सुन्नु पनि होला।
हस्, यो समय र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
र को को सत्यराज भट्टराई पोखरा 30 लो तृतीय हुनुभएकोमा यहाँलाई बधाई सहित
यति बेला तरबुजा खाँदै गर्नुभएको छ, उपभोक्ता पनि हुनुहुन्छ, हजुरको परिचय भनिदिनु न,
मेरो नाम अनु थापा मगर,
कहाँदेखि आउनुभएको नि?
घार्मी खोला।
घार्मी खोलाबाट।
हजुर, महेन्द्र गुफा। हजुर
अब यहाँ आइसके पछाडि जे सोचेर
हजुर हजुर
एउटा झोला
घार्मीदेखि आउनुभएको थियो, यहाँ आउँदा कस्तो
हजुर हजुर।
उपलब्ध गराइदिनु हुन आदरणीय
पाउनुभयो?
एकदमै राम्रो, रमाइलो, अनि खान पनि पाइयो, टेस्ट गर्न नि पाइयो, एकदमै मिठो पनि भयो।
वडा सदस्यज्यूलाई म अनुरोध गर्छु। उहाँले 3 मिनटमा 1.1 केजी खानुभएछ
बजारको भन्दा यसको टेस्ट कस्तो छ?
बजारको भन्दा अलि भिन्नै किसिमको छ भन्नाले बजारमा चाहिँ त्यो विषादी हालेको अलि अर्कै छुट्टै टेस्ट हुन्छ नि त, यो त एकदमै अर्ग्यानिक टाइपको छ।
है, 1.1 केजी खाएर तृतीय हुनुभएको छ। यहाँलाई धेरै धेरै
कतिजनाको साथी आउनुभएको थियो, कतिजना ग्रुपमा?
हामी चाहिँ तिनजना मात्रै, दुईजना दिदी अनि म मात्रै।
उहाँ तृतीय हुनुभएको एउटा, त्यसै गरी द्वितीय हुनुभएको छ।
अब यहाँ आएर यो माहौल देख्दाखेरि कस्तो लाग्यो?
माहौल देख्दाखेरि एकदमै रमाइलो अनि सबैजनाले खुसी भएको नि देखेँ होइन, जे होस् अर्ग्यानिक पायो नि त खानालाई, खुसी भएको देखेँ, रमाइलो लाग्यो।
आयोजकलाई के भन्नुहुन्छ?
त्यसै गरी द्वितीय हुनुभएको छ पोखरा 29बाट कुमार थापा मगर।
आयोजकलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, यस्तो राम्रो उसहरू ल्याइदिनु भयो होइन, एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
है, यहाँ गएर फलाउने
हस्, हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद छ।
हस्,
मात्रै रहेछ, खाने बाहिर
हस्, नमस्कार।
हुन्छ, हस्, thank you, हस्।
जाने रहेछ जस्तो चाहिँ।
अन्य कृषि सम्बन्धी विभिन्न कार्यक्रमहरू चाहिँ एउटा उदाहरणीय रूपमा गर्दै आइरहेको हामीले पाउँछौँ।
आदरणीय दर्शकवृन्द, कास्की जिल्लामै सबैभन्दा बढी क्षेत्रफलमा तरबुजा खेती गरेर सम्मानित हुनुभएका रमेश आचार्यज्यू हामीसँग हुनुहुन्छ।
र हामीले चाहिँ प्रदेशले स्थानीय
उहाँले पोखरा 33 मा गरिरहनु भएको छ, तिखीढुङ्गामा
हजुर,
तहबाट भएका कृषि विकास कार्यक्रमहरू हामीले कपी गर्न लायक कार्यक्रमहरू चाहिँ पोखरा महानगरपालिकाले गरेको छ।
खेती गरिरहनु भएको छ। हामी उहाँसँग कुराकानी गर्छौँ। सबैभन्दा पहिले त हजुर आज सबैभन्दा धेरै क्षेत्रफलमा तरबुजा खेती गरेर सम्मानित हुनुभयो, हजुरलाई बधाई छ।
र पोखरा महानगरपालिका गण्डकी प्रदेशमा मात्र नभइकन
धन्यवाद यहाँलाई।
अब यो सोच चाहिँ कसरी आयो?
नेपालमै चाहिँ कृषि क्षेत्रमा अलिकति नयाँ नयाँ कार्यक्रमहरू, सृजनात्मक कार्यक्रमहरू, नवप्रवर्तनका कार्यक्रमहरू ल्याउने स्थानीय तहमा
एकै पटक चाहिँ 35 रोपनी होइन गर्नुभयो अथवा गत वर्ष नै सुरु गर्नुभएको थियो?
धन्यवाद सर।
नगरमा चाहिँ अगाडि आउँछ।
मैले यो कस्तो ठाउँमा बसेको छु भने पहिला त्यसको ठाउँ हेर्न पनि हामीलाई चाहिँ अझ उ छ है।
यो मानेमा पनि म पोखरा महानगरपालिका, विशेष गरी हाम्रो आर्थिक विकास महाशाखा अन्तर्गतका
हजुर,
यो पोखरा महानगरपालिका
महाशाखा प्रमुखज्यूलाई पनि हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु।
र उहाँको सम्पूर्ण टिमलाई बधाई ज्ञापन गर्न चाहन्छु।
भनौँ कास्की जिल्लाकै सिमाना हो, तनहुँ र स्याङ्जासँग चाहिँ जोडिन्छ।
र अब यो
जोडिन्छ।
अब धेरै आवतजावत पनि होइन, उतैको बाटोबाट अझ सहज हुन्छ।
हामीले उत्पादन गर्ने कुरा एक ठाउँमा छ, उत्पादनलाई दिगो रूपमा अगाडि लैजाने कुराहरू र उत्पादनलाई बजारसँग जोड्ने कुराहरू, माग सिर्जना गर्ने कुराहरूलाई चाहिँ यस्तो खालको मेलाले महत्त्वपूर्ण भूमिका खेल्छ।
यो अलि विकटै छ, महानगरको पनि विकट हो यो, 33को पनि खोला पारी पर्छ। र त्यस्तो ठाउँमा म त्यहाँ गइरहँदा म एउटा कृषि क्षेत्रमा लागेर गएको। पहिला मैले पशुपालनबाट सुरु गरेँ।
र हामीले चाहिँ यो फलफुलहरू, अब आज हामी तरबुजा महोत्सवमा मेलामा छौँ, यस्ता खालका फलफुलहरू चाहिँ नियमित रूपमा सेवन गर्नाले एउटा आन्तरिक उत्पादनको बजारीकरणलाई यसले सहयोग गर्छ भने अर्को चाहिँ यसका उपभोक्तालाई यसको पोषण र यसले स्वास्थ्यमा पार्ने सकारात्मक प्रभाव पनि धेरै छ।
पशुपालनबाट सुरु गरिसकेपछि त्यो ठाउँ चाहिँ निकै उपयोगी छ जहाँ मैले अहिले लगाइरहेको छु। त्यसपछि यहाँ केही गर्नुपर्छ भन्ने चाहिँ मलाई लागिरहन्थ्यो पशुको अलावा, किनभने मसँग प्रशस्त मल हुन्थ्यो होइन। त्यसैले गर्दा कसरी चाहिँ के गर्नुपर्छ भन्ने प्रसङ्गले युट्युबहरू, अरू च्यानलहरू र बुढापाकाहरूको कुरा सुने र नदीको किनारमा बलौटे माटोमा यो चाहिँ वाटरमेलन फल्छ भन्ने खालको कुराहरू सुने मैले।
त्यो हिसाबले पनि यस्तो खालको मेला चाहिँ एकदमै महत्त्वपूर्ण छ भन्ने लाग्छ।
र त्यसलाई अब कसरी चाहिँ लिएर आउने, अनि युट्युबहरू हेरेको, तर प्रक्रिया अलि फरक छ।
र यो मेलाले चाहिँ भोलिका दिनमा, आगामी दिनमा तरबुजाको चाहिँ व्यावसायिक उत्पादन गर्ने सन्दर्भमा चाहिँ
त्यसै प्रक्रियामा त्यो जिज्ञासा राख्दै गर्दा मेरो एकजना छोरी चाहिँ यो मार्केटिङमा चाहिँ गरेर हिँड्थिन् सहकारीको, र त्यो कुरा मैले घरमा राख्दा मलाई यो लगाउनु मन छ भनेर राख्दा उनीले नै पहिला त्यो 10-12 झ्याल चाहिँ कताबाट त्यो बिउ चाहिँ लिएर गइन् त्यहाँ।
एउटा कृषकलाई बजारलाई जोड्ने यसमा चाहिँ महत्त्वपूर्ण भूमिका खेल्नेछ। र सम्बन्धित निकायहरू पोखरा महानगरपालिका, त्यसै गरी प्रदेश अन्तर्गतका विभिन्न निकायहरू, कृषि विकास कार्यालय लगायतका विभिन्न निकायहरूले चाहिँ यस सम्बन्धमा चाहिँ प्रविधिको प्रचार प्रसार गर्ने, कृषकहरूलाई प्रविधि पुर्याउने कुराहरू र बजारीकरणसँग सम्बन्धित कुराहरूमा चाहिँ सहयोग गर्ने सन्दर्भमा चाहिँ मन्त्रालय तपाईँहरूसँगै छ र महानगरसँग समन्वय सहकार्य गरेर पनि कार्यक्रमहरू अगाडि बढाउन चाहन्छ।
अनि त्यो गराएको आली आली मकै लगाएको गराएको आली आलीमा लगाएँ मैले। त्यो साल सुक्खा थियो, एक महिनासम्म पानी परेको थिएन र त्यो उम्रिएन। मैले चिन्ह लगाउँदै लगाएको थिएँ, खासै मल दिएको थिएन। त्यसपछि नउम्रिएपछि यो हुँदो रहेनछ भन्ने भयो। अनि एक महिनापछि पानी पऱ्यो र अनि बिस्तारै उम्रियो। त्यसपछि मलाई अरू उत्साह जाग्यो र मलहरू हालेँ र त्यो साल डिलमा लगाएको र केही पनि नलगाएको त्यसै डोबिदिएको हिसाबले एउटा दुईवटा त फल्यो, सबैसँग त फल खाएँ।
यति कुराहरू राख्दै यस्ता खालका मेला महोत्सवहरूले जुन सकारात्मक प्रभाव पार्छन् ती कुराहरूलाई चाहिँ हामी आज विभिन्न किसिमका प्रतियोगिताहरू पनि भए, ती प्रतियोगितामा चाहिँ पुरस्कृत हुन सफल हुनुभएका सम्पूर्ण कृषक दाजुभाइहरूलाई हार्दिक बधाई पनि ज्ञापन गर्न चाहन्छु।
त्यसपछि मलाई एकदम कौतूहलता भर्यो, अब अर्को साल मैले यसलाई अलि व्यावसायिक तरिकाले लानुपर्छ भन्ने मैलाई लाग्यो। त्यसपछि त्यहाँनिर मकै लगाउने ठाउँमा हाम्रो होइन कृषि शाखामा म त्यहाँ गएँ, मकैको बिउ माग्न गएको थिएँ।
र यस्तो खालको पुरस्कृत गर्ने एउटा जुन आयोजना महानगरले गरेको छ, यसले कृषकलाई सम्मान पनि गरेको छ र कृषकलाई सम्मान मार्फत चाहिँ भोलि यसलाई चाहिँ व्यावसायिक रूपमा अगाडि बढाउनको लागि पनि महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने सबैलाई जगजाहेरै छ।
मैले 3 बोरा मकै लगाएर त्यो फाँटहरूमा लगाएको थिएँ कि। त्यहाँ लगाउँदा मैले अनि उहाँ सरसँग चाहिँ के भने मनोहर सरसँग, सर मलाई यस्तो यस्तो रहर छ, पोहोर लगाएको फल्यो, म त्यसमा एकदम जिज्ञासु छु, मलाई कसरी हुन्छ त्यसमा जोडिने माध्यम बनाउनु पर्यो भनेर मैले त्यो कुरा राख्दा त्यो कार्यक्रम महानगरले ल्याइसकेको रहेछ के, त्यो मलाई थाहा थिएन।
त्यसैले यस्ता कार्यक्रमहरूमा गण्डकी प्रदेश सरकारको कृषि मन्त्रालय चाहिँ कृषकहरू, कृषक समूह सहकारीहरू र सम्बन्धित स्थानीय तहहरूसँग सहकार्य गरेर अगाडि बढ्न चाहन्छ भन्ने कुराहरू राख्दै पुनः
अनि त्यसपछि तपाईँले एउटा निवेदन दिन साँच्चै लगाउने हो, पोहोर लगाउनु भएको छ भनेर सोध्नुभयो। हो सर मैले लगाएँ, यस्तो यस्तो भएको छ भनेपछि एउटा निवेदन दिएँ र त्यसपछि उहाँहरूले सम्पर्क राख्नुभयो र त्यो एउटा कार्यक्रम रहेछ, 10जना कृषकहरू पहिला चाहिँ पहिलो सालमा हामी चाहिँ थियौँ र त्यसमा म सहभागी भएँ, आएँ, 3 दिनको तालिम दिनुभयो र उहाँहरूले चाहिँ हाम्रो बिउहरू सबै मल्चिङहरू गत सालको चाहिँ सबै हामीलाई त्यो व्यवस्था गर्नुभयो।
आजको कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण तरबुजा कृषकहरू, व्यवसायीहरू र पुरस्कृत हुनुहुने सम्पूर्णलाई हार्दिक बधाई ज्ञापन गर्दै
अनि त्यसपछि लगाएर मैले 2 रोपनी जग्गामा लगाएँ क्या पहिला।
तरबुजाको व्यावसायिक उत्पादन र बजारीकरणका साथसाथै चाहिँ स्थानीय र स्वच्छ उत्पादन उपभोगमा पनि यहाँहरू सबैको चाहिँ चासो रहनेछ भन्ने कुराहरू राख्दै मेरो छोटो मन्तव्य यहीँ अन्त्य गर्दछु।
अनि मसँग थोपा सिँचाइ थिएन, एउटा पानीको चाहिँ स्रोत थियो, त्यसपछि त्यसलाई पानी हालेरै अनि मल खालि कम्पोस्ट मल हालेर लगाएँ। लगाइसकेपछि अनि उहाँ ढाँडबेसीमा चाहिँ महोत्सव बन्यो।
धन्यवाद।
अनि सरहरू त जाने अलि अप्ठ्यारै ठाउँ छ के, अनि मलाई भन्नुभयो कि ल तपाईँहरू लिएर आउनुहोस्, जान त भ्याइएन भनेर ढाँडबेसीसँग म दुईवटा झोलामा बोकेर ढाँडबेसीसँग पुगेँ।
सरलाई धेरै धेरै धन्यवाद। र यो कार्यक्रममा उपस्थित हुनुभएको सरलाई यो पोखरा 13 को यही फलेको तरबुजा चाहिँ मायाको चिनो उपलब्ध गराइदिनु हुन हाम्रो वडा सदस्यज्यूलाई अनुरोध गर्छु।
10जना किसान मध्ये 6-7 जनाको मात्रै त्यहाँ चाहिँ स्टल थियो। त्यहाँबाट त्यो प्रतिफल राम्रो भयो।
सम्पूर्ण वडा सदस्यहरू उठेर सरलाई मायाको चिनो ग्रहण गरिदिनु हुन पनि म सरलाई अनुरोध गर्छु।
त्यसपछि अर्को साल यहीँ पहिला लगाउने, अघि मेयर साहबले पनि भन्नुभएको थियो ज्ञानबहादुर कार्की दाई, अनि उहाँ र म त्यही कार्यक्रममा साथ जोडिरहँदाखेरि अनि होइन यहाँ राम्रो छ, अनि उहाँ जानुभयो हेर्न, यहाँ राम्रो छ, यहाँ उत्पादन, यहाँ स्वाद मिठो छ, हामीले केही गरौँ भनेर दाई र म मिलेरै लगायौँ पहिला होइन।
हस्, धेरै धेरै धन्यवाद आदरणीय सरलाई र यहाँ उपस्थित हुनुभएका आदरणीय सम्पूर्ण महानुभावहरूलाई फेरि पनि एउटा आयोजक संस्था पोखरा महानगरपालिकाको विकास महाशाखा कृषि विकास शाखाका हाम्रा प्राविधिक साथीहरू निकै लामो समयदेखि तयारी गरिरहनु भएको छ।
50 रोपनीको एरियामा लगायौँ गत साल। त्यसपछि हामीले 65,000 किलोको टार्गेट राख्यौँ र 50,000 किलो हामीले गत साल पनि निकाल्यौँ।
फिल्डका साथीहरू, विभिन्न त्यो कर्जालबाट पाल्नुभएका आदरणीय कृषक यहाँहरू उपस्थित हुनुभएको थियो र यहाँहरूको उपस्थितिले नै यो कार्यक्रम भव्य भएको छ।
अनि त्यसमा 2जना दाजुभाइको तरिकाले लगाएको थियौँ होइन। त्यसपछि अहिले दाइलाई अलिक टाढा भयो, मलाई गाह्रो भयो, म यहीँ लगाउँछु भनेर उहाँ आफ्नै क्षेत्रमा लगाउनु भयो। अनि मलाई अनि त्यो बेला दुविधा भयो, यो लगाउँ कि के गरौँ, अन्त कति म सक्छु कि सक्दिनँ भन्ने त्यो खालको पनि लागिरहेको थियो नि त।
यहाँले मलाई लाग्छ धेरै कुराहरू सिक्ने अवसर पाउनुभएको छ र यहाँ सिकेका सिपहरू आगामी दिनमा फेरि पनि तपाईँहरूको फिल्डमा पनि देख्न पाइनेछ।
त्यसलाई होइन मेहनत गर्नुपर्छ, लगाउने हो, हिम्मतै गर्नुपर्छ भन्ने लाग्यो र सबै प्रक्रियाले लगाएँ।
यस्तै उत्पादन तपाईँ हाम्रो बारीमा धेरै ठाउँहरूमा तिस्तीको डाँडादेखि लिएर सुरौलीको फेदीसम्म र यता विजयपुरदेखि लिएर तल पौरसम्म ढाँडबेसीसम्म फल्ने प्रशस्त सम्भावनाहरू पनि छन्।
लगाएपछि राम्रो भयो होइन, अब त्यो राम्रै भयो। त्यसपछि अहिले प्रकृतिले गर्दा अलिकति अप्ठ्यारो त मलाई पार्यो नै, दुईचोटिसम्म असिना आयो। पहिलोचोटि फुल खेलिसकेको थियो, सर्लासुल्कै फालिदियो क्या असिनाले, मल्चिङको प्लास्टिक पनि फालिदिएको छ, मसँग त तस्बिरहरू छ।
यी लगायत धेरै उत्पादनहरूलाई आगामी दिनमा थप विस्तार गर्ने र हाम्रो तर्फबाट यहाँहरूलाई साथ सहयोग निरन्तर जारी रहने कुरा पनि यहाँ अनुरोध गर्दै उपभोक्ता लगायत यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरूलाई महाशाखाको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै यो कार्यक्रमको दौरानमा हामीले फर्मल, इन्फर्मल र यो विशेष गरेर रमाइलो कार्यक्रम नै हो।
त्यसपछि फेरि त्यसलाई मेहनत गरेर आइसकेपछि फेरि अर्कोचोटि फेरि असिना आयो, फलहरूमा दागी छ क्या, तपाईँले देख्नुहुन्छ मेरो फलहरूमा त्यस्तो चाहिँ आयो। अहिले मौसमले गर्दा अलि अप्ठ्यारो चाहिँ बनायो। त्यो त्यसरी प्रेरित भयो। पहिला सुरुवातबाट आफैले जिज्ञासा राख्दै अनि विशेष गरी यो जोडिएको भनेको त हाम्रै महाशाखा अन्तर्गतै उहाँहरू सरहरूले धेरै जिज्ञासा राखेर यसमा होइन त्यस्ता कार्यक्रमहरू राखिदिनु भयो। त्यसले गर्दा आज हामी यो कार्यक्रम गर्न आइरहेछौँ।
यसलाई कसरी हुन्छ मनोरञ्जनात्मक पनि बनाउने, ज्ञानवर्धक पनि बनाउने, व्यवसाय वर्धक पनि बनाउने र अर्थतन्त्रलाई चलायमान बनाउने उद्देश्यका
यो धेरै लगाउनेमा जुन श्रेय त महाशाखालाई नै जान्छ, म त्यही जान्छु, किनभने उहाँहरूले नसमेटिदिएको भए म यसरी आउने थिएन।
हुन्छ, हामीलाई समय दिनुभयो, यो समय र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ।
साथ सञ्चालन गरिएको यो कार्यक्रममा जति
हजुर
हस्, नमस्कार।
उपस्थित हुनुभएको छ
यहाँलाई
हस्।
सम्पूर्णलाई।
सबैभन्दा धेरै क्षेत्रफलमा खेती गर्ने किसानका हिसाबले पुरस्कृत गऱ्यौँ। त्यो कास्की, स्याङ्जा र तनहुँको बोर्डर हो। घर कास्कीमा, घर पोखरा महानगरपालिकामा, गोठ चाहिँ स्याङ्जामा छ, होइन? त्यो तिनवटा जिल्लाको बोर्डर पर्ने ठाउँमा छ र त्यो ठाउँ अरू धेरै 500-600 रोपनीमा बढाउन सकिने पनि छ। अघि भर्खर म रमेशजीलाई पनि भनेको छु, त्यहाँको अरू साथीहरूले पनि यसमा अर्को वर्ष काम गर्नुहुनेछ। वडा नम्बर 13 को पनि धेरै ठाउँमा यहाँहरूले यो काम गर्न सक्नुहुन्छ। अहिले हामीले महानगरपालिकाभित्र 40 प्रजातिको यो खरबुजाको परीक्षणका रूपमा अगाडि बढाएको छ र सरस्वती प्रजाति चाहिँ पोखराका लागि स्पेसल्ली यो हुनसक्छ भन्ने कुरा धेरै नजिक पुगेको कुरा मनोहर सरले अघि हामीलाई बताउनु भएको छ। हामी आशा गरौँ पोखराका लागि विशेष रूपमा सिफारिस गरेको कुन जात हुन्छ, कुन चाहिँ सफल हुन्छ, कुन चाहिँ सबभन्दा बढी फल्न सक्छ, त्यो कुरालाई चाहिँ हामी प्रयोग गरेर आउने दिनमा पनि यसलाई व्यावसायिक हिसाबले अझै धेरै क्षेत्रफलमा काम गर्न सकिने हिसाबले अगाडि बढाउनेछौँ। कतिपय बेलामा कृषिका कुरा गर्दा महानगरपालिकाभित्र तपाईँहरूले धेरै अलिक खिसीट्युरी गरेको पनि हामीले सुन्छौँ। अघिल्लो वर्ष हामीले कौसी खेतीको कौसी क्विनको कार्यक्रम गऱ्यौँ। आफ्ना खेतबारी बाँझो राख्ने अनि कौसीमा चाहिँ दुई चारवटा काउली फलाएर धेरै फुर्ती नगर भनेर लेखेको पनि देखियो। तर मित्रहरू, पोखरा महानगरपालिकाभित्र 30,000 परिवार अहिले पनि कौसी खेती गरिरहेका छन्, जसले 1 अरबभन्दा बढीको तरकारीलाई चाहिँ आयात प्रतिस्थापन गरेको छ। यो सानो कुरा होइन। झट्ट हेर्दाखेरि तपाईँले आफूलाई घरमा चाहिने तरकारी आफ्नै चाहिँ छतमा फलाउनु भयो त के ठुलो कुरा भयो भन्न सकिएला, तर यसले राष्ट्रिय अर्थतन्त्रमा हामीलाई सपोर्ट पुर्याएको छ। यो तरबुजा पनि 90 दिनमा फल्ने कुरा हो, धेरै लामो समय पनि तयारी गर्नुपर्ने होइन। अर्को कुरा, आगामी 10 वर्षसम्म, 20 वर्षसम्म, 50 वर्षसम्म, 100 वर्षसम्म तिहार कहिले पर्छ भन्ने सबै क्यालेन्डर हामीलाई थाहा छ। अनि त्यो 45 दिनमा तयार हुने यो सयपत्री फुल, करोडौँको सयपत्री फुल पोखराभित्र विगतका वर्षमा आउँथ्यो। गएको 3 वर्षदेखि यता हामीले सयपत्री फुलमा पनि हामी आत्मनिर्भर भएका छौँ। हाम्रा किसानहरूले 162 भन्दा बढी रोपनीमा गत वर्ष सयपत्री फुल लगाउनु भयो। सयपत्री फुल हामीलाई चाहिने भन्दा बढ्ता उत्पादन भयो, जसको कारणले प्रति माला 20 रुपियाँको दरले हामीले सब्सिडी पनि दियौँ। यसरी झट्ट हेर्दाखेरि महानगरपालिका यो बजार क्षेत्र हो, यहाँ कृषिको के कुरा हुनसक्छ भनौँला, तर मासुजन्य कुराहरूमा च्याङ्रालाई छोड्ने हो भने च्याङ्रा चाहिँ पोखराका लागि लेकतिरबाट आउने छुट्टै विषय भयो। त्यो बाहेक खसी बोकाको कुरा, दुधजन्य कुरा, अन्डाजन्य कुरा र तरकारीको अधिकांश भागमा पोखरा महानगरपालिकाभित्र हामी आत्मनिर्भर भएका छौँ। यहाँ सयौँ बाख्राहरू भएको बाख्रा पालन गोठहरू पनि यहाँ छन्। ती गोठ सुधार गर्ने कुराहरूदेखि लिएर किसानहरूलाई चाहे त्यो उपकरण र यन्त्र दिने सन्दर्भमा होस्, चाहे बिउ बिजन दिने सन्दर्भमा होस्, महानगरपालिकाले साथ सहयोग दिएर आएको छ। वडा नम्बर 11, 13 अनि 18 देखि 33 सम्मका वडाहरूमा हामीले एक वडा एक उत्पादनका कुराहरू अगाडि बढाएका छौँ। यहाँहरूलाई थाहा छ, वडा नम्बर 21 र 22 सुन्तलाको पकेट क्षेत्र छ। त्यहाँ पनि यसरी नै सुन्तला उत्पादन गरिएपछि त्यसको यस्तै मेला लगाएर करोडौँको सुन्तला बिक्री गरिएको छ। यहाँहरूलाई थाहा छ, वडा नम्बर 32मा दिदीबहिनीहरूले खुदोको टिन बोकेर 6 महिना 8 महिनासम्म बेच्न हिँडेको नि हामी देख्थ्यौँ। त्यसलाई अहिले हामीले ब्रान्डिङ गरेर यस्तै मेला लगाएर 2 दिनको दिन त्यहाँ उत्पादन भएको सबै बिक्री गरेर कति ठुलो भोल्युममा चाहिँ बिक्री भयो, त्यसको अमाउन्ट त त्यहाँको साथीहरूले दिनु होला, तर ठुलो आर्थिक हिसाबले पनि त्यहाँ काम भएको छ। वडा नम्बर 16मा हामीले मौरीको एउटा विशेष पकेट क्षेत्र बनाएर त्यहाँ पनि वडा नम्बर 16 र 25मा मौरीको यस्तै महोत्सव गरेर मौरीसँग सम्बन्धित विषयमा हामीले परिचर्चा गरेका छौँ, उत्पादनलाई बिक्री वितरण गरेका छौँ र एउटा वडा एउटा उत्पादनका हिसाबले खास गरी तरकारीको त पोखरा महानगरपालिकाभित्र हामी धेरै हिसाबले आयात प्रतिस्थापन गरेका छौँ। हाम्रो कृषि एम्बुलेन्सले 25 ठाउँबाट उठाउने र 21 ठाउँमा बिक्री वितरण गर्ने, उत्पादन आज उत्पादन गरेको चिज आजै बजारमा पुर्याएर अर्ग्यानिक तरकारी दिने हिसाबले जसरी हामीले काम गरेका छौँ, यी सबै कुराले पोखराभित्रको कृषि र किसानहरूलाई महानगरपालिका अत्यन्त नजिकबाट साथ सहयोग दिइरहेछ।
हामीलाई लाग्छ कृषि क्षेत्रमा लाग्ने दाजुभाइ दिदीबहिनीहरू नपढेको हुनुहोला भन्ने हिसाबले होला, अघिल्लो पुस्ताको बुवाहरू आमाहरू नपढेको पनि हुन सक्नुहोला, तर महानगरपालिकाको कृषि एप्स उहाँहरूले पनि चलाउनुहुन्छ। आफूले यति उत्पादन गरेका छौँ र कहाँ बेच्ने भन्ने कुरा त्यही आफैभित्रको नेटवर्कमा चल्ने गरेको पनि छ। यसरी हामीले समग्रमा महानगरपालिकाको सिङ्गो एउटा इकोनोमीको सर्कुलेसनका लागि के सहयोग गरिदिँदाखेरि हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई सपोर्ट पुग्छ, त्यसमा महानगरपालिका साथमा छ। गर्न नसकेको एउटै कुरा छ, बाँदरको नियन्त्रण। त्यसमा पनि अहिले सरकारले केही गर्छौँ भनेको छ, हामी पनि साथमा छौँ। यहाँहरूसँग कुनै प्रविधि छ भने सुझाव दिनुहोला। गाउँहरूमा अलिकता बाँदरको समस्या छ, त्यो बाहेकका अरू कुराहरूमा बाँदरले नखाने काष्ठफलहरूको उत्पादनमा पनि हामीले जोड दिइरहेछौँ र आउने दिनमा पनि महानगरपालिका सबै किसानहरूको साथमा छ।
आदरणीय दर्शकवृन्द, आजको हाम्रो कृषि तपाईँलाई कस्तो लाग्यो?
गरेर रिपोर्ट गर्नुभयो। विभिन्न व्यक्तिहरूलाई हामीले उत्पादन बिरुवा रोपेदेखिको चाहिँ फलोअप पनि गऱ्यौँ र आज यो यहाँहरूले उत्पादन गर्नुभएको ल्याएर डिस्प्ले गर्ने, देखाउने, हाम्रो यहाँ उत्पादन यति छ भनेर पहिचान गर्ने व्यक्तिहरू हुनुहुन्छ र भोलिका दिनमा यो उत्पादनको माग बढ्छ, अवश्य पनि बढ्छ र हामीले निरन्तर रूपमा हाम्रै उत्पादन फेरि यसलाई गुणस्तरीय उत्पादन निरन्तर गरिरहने र।
सुझाव सल्लाह र प्रतिक्रियाको हामी अपेक्षा गर्छौँ। हामीले विशेष गरेर तपाईँलाई तरबुजा विशेषमा हामी रह्यौँ र केही किसानहरूसँग, केही उपभोक्तासँग हामीले कुराकानी गऱ्यौँ र यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। र क्यामेरामा लोकेन्द्र मानन्धर, यसै गरेर आशिष थापासँगै आजको हाम्रो कृषिबाट म घनश्याम पाण्डे बिदा हुन्छु। तपाईँ भने पब्लिक 4K टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।
हाम्रो कृषि हरेक आइतबार साँझ 6:15 बजेदेखि कृषि र कृषकका कुरा मात्र पब्लिक 4K टेलिभिजनमा हेर्न नभुल्नुहोला।